हुन्छ, सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? प्रभुलाई महिमा होस्, किनभने हामी ख्रीष्टका जनहरू चाहिँ स्वस्थ र सन्चै रहनुपर्छ। आमिन। हुन्छ, मैले मान्नुपर्ने पास्टर बुवा, पास्टरनी मम्मी अनि जतिजना ख्रीष्टका जनहरू हुनुहुन्छ सबैजनालाई प्रभुको वचनको लागि म तपाईँलाई एकसाथ स्वागत गर्न चाहन्छु है। आजको वचनको टपिक छ मत्तीको 13 अध्याय, तपाईँले 24 देखि 30 सम्म खोल्न सक्नुहुन्छ। त्यहाँनिर परमेश्वरले दिएको दृष्टान्तको बारेमा छ है। अनि यहाँ यसरी लेखिएको छ, गहुँ र सामाको दृष्टान्त भन्ने कुरा लेखिएको छ। 24 अध्यायमा येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो, जसले आफ्नो खेत असल बिउमा छर्यो। तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गहुँका बीच बीचमा सामा छरेर गयो। 26मा जब बोट निस्केर त्यसबाट दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनलाई भन्नुभयो, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयमा दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेला म कटानी गर्नेलाई भन्नेछु, पहिले सामा उखेलेर उसलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढिकुटीमा राख। आमिन। यहाँ गहुँ र सामाको दृष्टान्त हामी देख्छौँ। एकदमै गहिरो वचन हो। तपाईँ र मैले बुझ्नको निम्ति यहाँ एउटा साधारण एउटा किसानको कथा देख्छौँ है, तर यो एकदमै गहिरो वचन छ। यो एउटा कृषि सम्बन्धी मात्र होइन, यो चाहिँ मानवको हृदय, मण्डली, संसार अनि परमेश्वरको न्यायको कुरा गरिएको छ। हालेलुया। यो सामा जब गहुँ र सामा एकै ठाउँ हुन्छ भन्ने कुराले चाहिँ एउटा कृषिको क्षेत्रलाई मात्रै है केवल त्यो एउटा कथा बनाइएको होइन। यो चाहिँ परमेश्वरसँग, मानिससँगको सम्बन्ध, यो संसारसँगको सम्बन्ध, आफ्नो हृदयसँगको सम्बन्ध है, अनि न्यायको कुराहरू गरिएको हामी पाउँछौँ। यस दृष्टान्तमा हामी तीन मुख्य कुरा सिक्न पाउँछौँ। एउटा कुरा, परमेश्वरको काम सधैँ असल बिउबाट सुरु हुन्छ। नम्बर 1, शत्रु सधैँ चुपचाप काम गर्छ, अन्धकार अथवा छलमा काम गर्न चाहन्छ शत्रुले। नम्बर 2, नम्बर 3 मा अन्तिम निर्णय परमेश्वरकै हातमा हुन्छ। हालेलुया। यो तीनटा कुरा मैले तपाईँहरूको बिचमा यो गहुँ र सामाको दृष्टान्तबाट आज राख्न चाहेको छु। गहुँ र सामा एकै ठाउँ बढ्छन्। हेर्नुहोस् है, गहुँ र सामा तपाईँ र मैले छरेको खेतमा एकै ठाउँमा बढ्छन्, किनभने हामीले गहुँ उखेल्ने हुँदाखेरि सामा उखेल्छौँ, सामा उखेल्ने हुँदाखेरि गहुँ उखेल्छौँ, लास्टमा त्यहाँनिर केही पनि नहुन सक्छ। तर हामीले त्यहाँनिर एउटा किसानले चाहिँ के गर्नुपर्छ गहुँ र सामालाई भन्दाखेरि सँगै बढ्न दिनुपर्छ। आमिन। संसार मिश्रित छ। यसले उदाहरण के दिन खोज्दैछ भने यो संसार चाहिँ मिश्रण अथवा सबै कुराले मिक्स भएको छ भन्ने कुरा बताउन खोजेको। जसरी गहुँ र सामा बढ्दै जान्छ, यो समाजका मानिसहरू पनि गहुँ र सामा झैँ है एकदमै मिसावट भएको मानिसहरू छौँ। आमिन। अनि हामी एकदमै बढ्दै जान्छौँ।
संसारमा असल र खराब दुवै एकैसाथ हुन्छन्। हेर्नुहोस् है, यो संसारमा असल मात्रै भएर जान सक्दैन, किनभने यो संसारमा खराब पनि बढ्दै जान्छ है। त्यसको महत्त्व तपाईँ र मैले बुझ्नेछौँ। अब चर्च र समाजमा हेर्ने भने पनि जस्तै तपाईँ र मैले सामा देखा पर्छ है, सामालाई हामी देखिनुमा एउटा असामान होइन यो, किनभने तपाईँ र मैले एउटा सामा देखा पर्नु, चर्चभित्र तपाईँले कोही सामा जस्तो भएर ग्रो भइरहेको देख्नु भएको छ भने एउटा यो सामान्य होइन है, यो एउटा सामान्य असामान्य होइन, तर यो संसारको वास्तविकता हो। हालेलुया। किनभने सामा र गहुँ चाहिँ दुवै एकसाथ बढ्छन् र यो समाजमा खराब र सही व्यक्ति पनि एकसाथ बढ्छन्। आमीन। अनि यो चर्चमा है पनि त्यही हो, जो एउटा सामा जस्तो भएर बढ्दै जाँदैछ भने हामीले सामान्य मान्नुपर्छ। परमेश्वरले पनि धैर्य गरेको छ यो कुरोमा। हालेलुया। आज त्यो सामा हो भनेर हामीले उखेल्न खोज्यौँ भने हामीले राम्रो कुरोलाई उखेल्न सक्छौँ है। त्यसै कारणले गर्दाखेरि हामी चर्चभित्र पनि यो कुरालाई हामी देख्छौँ। तर यो दृष्टान्तले एउटा किसानदेखि सुरु गरिएको छ, तर जसले एउटा असल बिउ छर्छ यसले के देखाउँछ त? असल बिउ छर्छ यसले के देखाउँछ त? अब के देखाउँछ भने हेर्नुहोस् है, परमेश्वरले आफ्नो राज्यमा असल काम गर्न सुरु गर्नुभयो। आमीन। त्यो बिउले चाहिँ के देखाउँछ भन्दाखेरि परमेश्वरले आफ्नो राज्यमा काम सुरु गर्नुभयो, जुन काम चाहिँ असल तरिकाले होस् भनेर सुरु गर्नुभयो। अब उहाँले चर्चमा, परिवारमा, समाजमा र हाम्रो जीवनमा असल बिउ चाहिँ के हो भनेर तपाईँ र मैले बुझ्छौँ भने असल बिउ चाहिँ सत्य कुरा हो। आमीन। परमेश्वरको प्रेम हो। हालेलुया। अनि असल बिउ चाहिँ परमेश्वरको अनुग्रह हो। हाम्रो धार्मिकता जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको धर्मकर्म, जुन हामीले अहिले परमेश्वरलाई असल हृदयले आराधना गर्ने कुरा चाहिँ असल कुराहरू हो। आमीन। अनि यो असल कुराहरूद्वारा असल बिउ चाहिँ तपाईँको र मेरो जीवनबाट सुरु हुन्छ। आमीन। जब हामी हाम्रो जीवनबाट प्रेमलाई उमार्न सक्यौँ भने ठुलो लाभदायक तपाईँको र मेरो जीवनमा हुन्छ। हालेलुया। जब हामीले परमेश्वरको अनुग्रहलाई मजाले बुझ्यौँ र त्यो जीवनमा काम गर्ने लायक तपाईँ र मैले बनाउँदैछौँ भने त्यो अद्भुत तपाईँको र मेरो जीवनमा हुन्छ। आमीन। हामीले सत्यताको मार्ग पक्रिसकेका छौँ। हामी जो यहाँ चर्चभित्र छौँ हामी सबैले सत्यताको मार्ग पक्रिसकेका छौँ। अब हामी सामा होइन गहुँ हुनुपर्छ। हालेलुया। आमीन। है, फलदायक जीवन जिउनुपर्छ। परमेश्वरले यहाँनिर तपाईँ र मलाई भन्न खोजेको कुरा, असल बिउ छर्ने काम चाहिँ कहिल्यै हतारमा हुँदैन। हेर्नुहोस् है, असल बिउ छर्ने काम चाहिँ हतार हतारमा हामी हुँदैन, तर यो उद्देश्यपूर्ण छ, योजनाबद्ध छ र प्रेमपूर्ण हुन्छ। आमीन। किनभने परमेश्वरले असल बिउलाई संसारमा छर्दै हुनुहुन्छ अनि त्यो सत्यता, प्रेम, परमेश्वरको अनुग्रह। हालेलुया। आज गहुँ र सामा एकै ठाउँ बढ्नको निम्ति परमेश्वरले धैर्य गरिराख्नु भएको छ। हालेलुया। गहुँ र सामा सँगै बढ्न दिइरहनु भएको छ परमेश्वरले। तपाईँ बुझ्दै हुनुहुन्छ, परमेश्वरले धैर्य गर्नुभएको छ। किनकि यदि परमेश्वरले चाहनुभयो भने तत्काल गर्न सक्नुहुन्छ, गहुँलाई छुट्याएर आफ्नो ढिकुटीमा राख्न सक्नुहुन्छ, तर परमेश्वरले धैर्य गरिराख्नु भएको छ। हालेलुया। सामा नउखेलियोस् भनेर, सामा पनि गहुँमा परिणत होस् भनेर परमेश्वर चाहनुहुन्छ। आमीन। आज पनि परमेश्वरले तपाईँको र मेरो जीवन असल असल बिउहरू छरिराख्नु भएको छ है। कहिलेकाहीँ हामीले तुरुन्तै परिणाम देख्दैनौँ, तर बिउ उम्रेपछि अथवा बिउ चाहिँ तपाईँको र मेरो जीवनमा त्यसले उत्पादन गरेपछि तपाईँ र मैले त्यो परमेश्वरले छर्नु भएको बिउको उन्नति तपाईँ र मैले थाहा पाउनेछौँ। हालेलुया।
है। जब हामी भजन सङ्ग्रह 126 को 5 र 6 मा हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ, आँसुका साथ छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। हालेलुया। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमिन। भजन सङ्ग्रह लेखकले यहाँनिर मजाले दाउदले लेखेको यो भजनमा तपाईँ र मैले हामी पाउँछौँ। जब यो बिउ छर्नेको कुरालाई तपाईँ र मैले बुझ्दै गर्छौँ भने चाहिँ हामीले आनन्दको कटनी पनि गर्नेछौँ। आमिन। है, हामीले खुसी र हर्षको आनन्दले गीत गाउँदै काटनी गर्नेछौँ। हालेलुया। तपाईँको र मेरो पिर होला, तपाईँको र मेरो जीवनमा शत्रुले राज्य गरेको होला, तपाईँको र मेरो जीवनमा शत्रुले हरेक जेलजाल गरेको होला, तर यो नसम्झनुहोस्, शत्रुको राज्य छैन भनेर। हालेलुया। है, परमेश्वरले छोडिदिनु भएको छ सामालाई पनि गहुँसँगै बढ्नको निम्ति। तर यहाँनिर शत्रुको काम चाहिँ सधैँ लुकेर हुन्छ अथवा अन्धकारमा हुन्छ अथवा छल गरेर हुन्छ। हेर्नुहोस् है, मानिसहरू सुतेको बेलामा शत्रु आयो है, शत्रु कहिल्यै दिनदावरमा आउँदैन है, झुक्क्याएर आउँछ, छलेर आउँछ, अन्धकारमा आउँछ, उसले सामा छरिदिन्छ अनि उसले अन्धकार छान्छ। जब यो मानिसहरू बेखबर हुन्छन् है, मानिसहरू कमजोर हुन्छन्, आत्मिक सतर्कतामा कमजोर बन्छन्, जब प्रार्थनामा तपाईँ र म कमजोर बन्छौँ है, हामी चर्चको एकतामा कमजोर हुन्छौँ, त्यतिखेर सामाले राज्य गर्न खोज्छ। बुझ्दै हुनुहुन्छ? शत्रुले राज्य गर्न खोज्छ त्यतिखेर, जब हाम्रो कमजोर, हाम्रो मौकाहरू सामाले ढुनिरहेको छ है, सामाले ढुनिरहेको छ। अनि शत्रुको कामै नक्कली उत्पादन गर्नु हो है। सामाको कामै चाहिँ के हो? नक्कली उत्पादन गर्नु हो, नक्कली कुराहरू दिनु हो, छल गर्नु हो, अनि नक्कली विश्वासहरूलाई ल्याएर भ्रमित बनाउनु हो है, नक्कली भक्तिभाव कुराहरू देखाउनु हो, अनि नक्कली चरित्र तपाईँ र म बिचमा छर्नु हो। सामाको काम चाहिँ अथवा शत्रुको काम चाहिँ। शत्रुले उधुम देखाइदिन्छ, हो यो साँच्चै नै हो भन्ने बनाइदिन्छ है। तपाईँ र मलाई पनि छल गरिदिन्छ, तपाईँको र मेरो आँखाले पनि छल्ने छलीलाई नै हो, यही चाहिँ हो भन्ने बनाइदिन्छ। तर यी सामा हुन् भन्ने जसले भ्रमको कुरालाई बुझ्छ है, शत्रुको काम, येशूले शत्रुको कामबारे ठाउँ ठाउँमा चेतावनी दिनुभएको छ बाइबलको पदमा। हेर्नुहोस् है, तपाईँ र मैले हेर्ने हो भने मत्ती 7:15 अध्यायमा गएर पढ्यौँ भने त्यहाँनिर झुटो अगमवक्ताहरूको बारेमा कुरा गरिएको छ। झुटो अगमवक्ताहरू है, जसले चाहिँ नक्कली विश्वासलाई ल्याएर भ्रम बनाइदिन्छ है, जसले चाहिँ भक्तिभावलाई नै छताछुल्लो बनाइदिन्छ है, अनि जसले चाहिँ नक्कली चरित्र देखाएर यो चाहिँ सही हो भन्ने बनाइदिन्छ। अनि झुट्टा अगमवक्ताहरूबाट होसियार बस भनेर चाहिँ येशू ख्रीष्टले यहाँनिर मत्ती 7:15 भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, म पढ्छु। झुट्टा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रीपट्टि चाहिँ डरलाग्दो बुवासोहरू जस्तो छ। हालेलुया। यो वचनले तपाईँ र मलाई भेडाको छालामा आउने, भेडाको भेषमा आउने है डरलाग्दो बुवासोहरूको कुरा गरेको चाहिँ त्यही हो, जो सामा बनेर तपाईँ र ममा एउटा त्रासित कुराहरू लिएर शत्रु भएर तपाईँ र मलाई बिगार्न चाहन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको र मेरो आत्मिक जीवनलाई नष्ट गर्न चाहन्छ। शैतानको कामै त्यही है। आज शैतानले नक्कली काम गरेर दोस्रो कोरिन्थी 11:14 यहाँनिर हेर्नुहोस् है, के गर्यो त? यो कुनै अचम्म कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ। ज्योतिमय प्रकाश जस्तो येशू ख्रीष्टले झैँ ज्योतिमय भेष धारण गरेर तपाईँको र मेरो सामुन्ने आउँछ। शैतान पनि त्यति तरिकाले ग्रो भएर गएको छ। अनि परमेश्वरले भन्नुभएको छ है, न्यायको समय नआउन्जेलसम्म चाहिँ शैतानलाई पनि सामा झैँ ग्रो हुन गर्न परमेश्वरले दिइराख्नु भएको छ। किनकि परमेश्वर चाहनुहुन्छ परिवर्तन, हालेलुया, है, उसको जीवन परिवर्तन। अनि परमेश्वरले चाहिँ यहाँनिर कोरिन्थीको वचनले भने चाहिँ है, दोस्रो कोरिन्थी 11:14 भने चाहिँ शैतानले पनि ज्योति है प्रकाशको दूत बनेर आउँछ, प्रकट हुन्छ तपाईँको र मेरो सामु। कसरी चिन्ने? शैतान पनि प्रकाशको दूत बनेर तपाईँ र म सामु प्रकट हुन्छ। कसरी चिन्ने? है, सामा गहुँ जस्तै देखिन्छ तर त्यसको फलबाट चिन्ने। हालेलुया। केबाट चिन्ने? त्यसको फलबाट चिन्ने। याद राख्नुहोस्, सामा देखिनु भनेको गहुँ कमजोर भएको होइन। बुझ्दै हुनुहुन्छ? सामा देखिनु भनेको गहुँ कमजोर हुनु होइन, तर सामा देखिनु भनेको चाहिँ शत्रु चाहिँ सक्रिय हुनु हो। तपाईँको र मेरो जीवनमा तपाईँ र मैले सामा देख्दैछौँ भने शत्रु सक्रिय छ, अब म मजबुत हुनुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ। हालेलुया। है, म अब बलियो हुनुपर्छ, मेरो विरुद्धमा शत्रु छ भन्ने कुराले तपाईँ दर्बिलो बन्नुपर्छ। किनभने तपाईँले थाहा पाउनुभयो मेरो विरुद्धमा शत्रु छ, अब तपाईँ र म बलवान हुनु के गर्नुपर्छ? त्यो कुरालाई तपाईँ र मैले थाहा गर्नुपर्छ। है, शत्रु भएको कुरो तपाईँ र मैले थाहा पायौँ, अब शत्रुको सामना गर्न हामी के गर्नुपर्छ? है, तपाईँ र म सक्रिय हुनुपर्छ, मजबुत हुनुपर्छ, बलवान हुनुपर्छ, परमेश्वरको प्रार्थनामा लाग्नुपर्छ, अब परमेश्वरको वचनमा लागि पर्नुपर्छ र हामी शक्तिशाली बनेर त्यो शत्रुलाई है हटाउन अथवा त्यो शत्रुलाई कमजोर पार्नको निम्ति तपाईँ र म तयार तत्पर हुनुपर्छ। हालेलुया। नम्बर 3 मा सेवकहरूको प्रतिक्रिया अथवा मालिकको बुद्धिमानी उत्तर। यहाँनिर तपाईँ र मैले 29मा पढ्न सक्छौँ। तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरू सामा उखेल्दा गहुँ समेत उखेल्छौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेला म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनेलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढिकुटीमा राख। आमिन। अब यहाँनिर सेवकहरूको प्रतिक्रिया अथवा मालिकको बुद्धिमानी उत्तरलाई तपाईँ र मैले हेरौँ। सेवकले भने, हामी गएर सामा उखेलौँ है, तर यो मानवीय प्रतिक्रिया हो है। तुरुन्तै समाधान, तुरुन्तै सफाई, तुरुन्तै निर्णय गर्ने एउटा सेवकको चाहना हुन्छ, हैन? यदि तपाईँ र म मालिकको काम गर्दैछौँ भने, तपाईँ र म एउटा नोकर हौँ भने, नोकर भइसकेपछि त्यो घरको काम गर्नुपर्छ भनेर तपाईँ र म तुरुन्तै सफाई गर्न, तुरुन्तै सामना गर्न, हैन, तुरुन्तै निर्णय गरिहाल्छौँ है। तर यहाँनिर मालिकले के भने भन्दाखेरि, नत्र गहुँ पनि उखेल्नेछ है, गहुँ उखेल्नेछ, नगर त्यो, किनभने तिमीहरू तत्काल गर्न गयौ है, सामा उखेल्न गयौ, त्यो गहुँ र सामाको बिचमा त उखेल्न गयौ भने त हामी छुट्याउन सक्दैनौँ, कुन उखेलिन्छ कुन उखेलिन्छ, होइन? बुद्धिमानी उत्तर यहाँनिर मालिकले दिएको छ। परमेश्वर किन तुरुन्तै न्याय गर्नुहुन्न भन्ने कुरालाई चाहिँ यहाँनिर यो कुराले प्रमाणित गर्छ। हेर्नुहोस् है, किनकि उहाँ धैर्यवान हुनुहुन्छ। आमिन। परमेश्वर धैर्यवान हुनुहुन्छ किनकि उहाँ कसैलाई नाश गर्न चाहनुहुन्न। आमिन। परमेश्वर धैर्यवान हुनुहुन्छ, नाश गर्न चाहनुहुन्न, अनि उहाँ सबैलाई पश्चातापको मौका दिनुहुन्छ। हालेलुया। पश्चातापको मौका दिनुहुन्छ, जुन पश्चातापले चाहिँ, किनकि कहिलेकाहीँ हामी सामा भनेर देखेका मानिस पनि भविष्यमा गहुँ बन्न सक्छ। हालेलुया। परमेश्वरको प्रतीक्षा, परमेश्वरको धैर्यवान यो हामीले सामा देखिरहेका होलाौँ, हामीले यो व्यक्ति काम लाग्दैन भन्ने कुरा देखिरहेका होलाौँ है, यो व्यक्तिबाट हामीले केही आश नगरे हुन्छ भन्ने कुरा कतिले नजरअन्दाज गरिरहेका होलाौँ, तर परमेश्वरले गहुँ बनाउन चाहनुहुन्छ। हालेलुया है, परमेश्वरले गहुँ बनाउन चाहनुहुन्छ। अब हामीले मानिसको हृदय देख्दैनौँ, परमेश्वरले देख्नुहुन्छ है। अनि त्यसैले उहाँले भन्नुहुन्छ फसलको समयसम्म दुवैलाई बढ्न देऊ। आमीन। तर हामी मानिस भएपछि के देख्छौँ? मालिकको काम गरेपछि तत्काल गर्नुपर्छ। आमीन। मालिकको काम गरेको हो नि त, हामीले तत्काल सफाइ गर्नुपर्छ, तत्काल उखेल्नुपर्छ, तत्काल निर्णय गर्नुपर्छ भन्ने हाम्रो हृदय हुन्छ। तर परमेश्वरको हृदय चाहिँ यहाँनिर के छ? फसलको समयसम्म प्रतीक्षा गरौँ, किनकि हामी दुइटैलाई बढ्न दिउँ। परमेश्वर धैर्यवान हुनुहुन्छ भन्ने दोस्रो पत्रुस 3:9 हेर्नुहोस् त। उहाँ कसैको नाश चाहनुहुन्न, सबैलाई पश्चाताप गरोस् भन्ने चाहनुहुन्छ। हालेलुया। सबैले पश्चाताप गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरले अब्राहमलाई भनेको कुरा उत्पत्ति 15:16 पनि तपाईँहरू मैले थाहा गर्न सक्छौँ। अमोरीहरूको अधर्म अझ पुरा भएको छैन है, अमोरीहरूको अधर्म अझ पुरा भएको छैन है। यहाँनिर अब्राहमलाई परमेश्वरले भनेको कुरा हामी थाहा पाउँछौँ। अनि परमेश्वरको न्याय समृद्धि समयबद्ध हुन्छ, हामीले होइन, उहाँले तय गर्नुहुन्छ। हालेलुया है। परमेश्वरको न्याय चाहिँ समयबद्ध हुन्छ। अब परमेश्वरको न्यायको लागि हामीले समयलाई पर्ख्नु पर्ने हुन्छ, हामीले होइन, उहाँले नै तय गर्नुहुन्छ। जसरी तपाईँ र मैले हेर्छौँ भने पावलले चाहिँ आफ्नो जीवन परिवर्तन कसरी गर्यो भन्दाखेरि ऊ पहिले सामा थियो, बुझ्दै हुनुहुन्छ? सामा भएर उसले काम गर्यो, दुनियाँ सतावट गर्यो है, मारपिट गर्यो, कुटपिट गर्यो। पावलले एउटा सामाको जीवन जिएको थियो, तर परमेश्वरले पावललाई गहुँमा परिणत गर्नुभयो। हालेलुया है। परमेश्वरले पावललाई गहुँमा परिणत गर्नुभयो। अनि उसको त्यो सावल भन्ने जीवनलाई चाहिँ परमेश्वरले पावलमा बदल्नु भएको छ। अनि पावलले पहिलो सामा जस्तै भएर चर्च नष्ट गर्ने, विभिन्न घटनाहरू घटाउने काम गर्थे, सामाको काम गर्थे भने अहिले परमेश्वरले पावललाई चाहिँ गहुँ बनाउनु भएको छ, जसले चाहिँ चर्चलाई निर्माण गर्छ। हालेलुया है। जसले चाहिँ चर्चलाई निर्माण गर्छ, जसले चाहिँ चर्चलाई एकदमै मजबुत हुनुपर्छ, चर्चमा एकता हुनुपर्छ, चर्च शक्तिशाली बन्नुपर्छ भन्ने कुरा सिकाउने व्यक्ति चाहिँ आज पावललाई तपाईँहरू मैले हेर्छौँ। हालेलुया है। परमेश्वरले आफ्नो दास पावललाई पनि महान व्यक्ति बनाउनु भएको छ। 4 नम्बरमा अन्तिम फसल परमेश्वरको न्याय हो। अन्तिममा दुई समूह जहिले पनि हुन्छ, हेर्नुहोस् है, खराब र है सही। यहाँनिर सामा र गहुँको कुरा गरिएको छ है। सामालाई जलाउनु पर्ने कुरा हुन्छ, गहुँलाई ढिकुटीमा राख्नुपर्ने कुरा हुन्छ, हैन? दुईटा समूह हुन्छ, अन्तिममा दुईटै समूह छुटिन्छ। हालेलुया है। परमेश्वरको न्याय आएपछि यो दुईटै समूह छुटिन्छ है। यहाँनिर यसले के सिकाउँछ भन्दाखेरि परमेश्वरको न्याय ढिलो हुन सक्छ, तर ढिलो हुँदैन। आमीन। उहाँले सबै कुरा पूर्ण रूपमा, निष्पक्ष रूपमा र सही समयमा गर्नुहुन्छ। आज मिश्रित संसार अन्तिममा छुट्याइनेछ। हेर्नुहोस् है, यो मिक्स भएको यो संसार एकदमै भद्रगोल छ, तर अन्तिममा छुट्याइनेछ। आजको चर्चमा पनि सबै प्रकारको मानिसहरू मिसिन्छन्, मिश्रित भएको हुन्छ, तर अन्तिममा केवल असल बिउ मात्र रहन्छ। हालेलुया है। अनि मत्ती 13 अन्तिममा छुट्याइने विषयको बारम्बार आउँछ यहाँनिर है। जालको दृष्टान्त तपाईँ र मैले जालारीको दृष्टान्तबारे पनि हामीले हेर्न सक्छौँ। मत्ती 13:47 देखि 50 सम्म सबै माछा एउटै जालमा र अन्त्यमा छुट्याइएको कुरा है।
अनि यो गहुँ र सामा जस्तै छुटिन्छ है। अनि अर्को 5 कन्याको बारेमा कुरा गरिएको छ त्यहाँ बुद्धिमती र होइन, त्यहाँ पनि छुट्याइन्छ 5 कन्या र 10 कन्याको विषयमा होइन, त्यहाँ पनि छुट्याइन्छ। अनि भेडा र बाख्राको विषयमा कुरा गरिएको छ मत्ती 25:31 देखि 46 सम्म, त्यहाँ पनि अन्तिममा छुट्याइन्छ। हालेलुया। अनि गहुँ ढिकुटीमा, सामा आगोमा पर्ने हो। यही चित्र छ। आजको चर्च हाम्रो जीवनमा के सन्देश दिन्छ त भन्दाखेरि जहाँ परमेश्वर काम गर्नुहुन्छ त्यही शत्रु पनि सक्रिय हुन्छ भन्ने कुरा सन्देश दिन चाहनुहुन्छ। आज तपाईँ र म जहाँ मजबुत हुँदैछौँ तपाईँको र मेरो विरोधमा पनि शत्रु लागिरहेको छ। बुझ्दै हुनुहुन्छ चर्च? तपाईँको विरोधमा कोही छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन अहिलेसम्म मेरो शत्रु छ भन्ने? तर तपाईँको विरोधमा शत्रु छ प्रियहरू। तपाईँ र मैले थाहा पाउन जरुरी छ। तपाईँको र मेरो विरोधी शत्रुलाई नष्ट पार्न तपाईँ र म बलवान हुनुपर्छ। आमिन। गहुँले सामा देखेर बढ्न छोड्दैन फेरि है। तपाईँ शक्तिशाली बन्नुभयो, तपाईँ र म एकदमै आत्मिक लेभलमा हाई पावरफुल शक्तिवान अथवा बलवान व्यक्ति बन्यो भनेर सामा झुक्दैन, ऊ पनि बढिरहन्छ। बुझ्दै हुनुहुन्छ? ऊ पनि ग्रो हुँदै गर्छ, तर तपाईँ र म शक्तिशाली बन्दै जानुपर्छ। हालेलुया। तपाईँको विश्वास, सेवा, प्रार्थना र चरित्र अरूले जे गरे पनि बढिरहनुपर्छ। आमेन। अरूको कुरा हेर्ने होइन, शत्रुको कुरालाई सम्झिने होइन है, छिमेकीलाई हेर्ने होइन, तर तपाईँको र मेरो निरन्तरता, परमेश्वरसँगको सम्बन्ध, प्रार्थना, परमेश्वरसँगको झुकाव चाहिँ निरन्तर हुनुपर्छ। हालेलुया। संसार यहाँनिर मत्ती 7 को कुरा गरिएको छ है। संसारमा कुकुर, सुँगुर र भेडा झुटा अगमवक्ताहरू हुन्। कुकुर, सुँगुर र भेडा झुटा अगमवक्ताहरू हुन्। होसियार भन्न खोजेको यो। तपाईँ र मैले जहाँ गहुँ छ त्यहाँ सामा पनि हुन्छ भन्न खोजेको यो पनि है। गहुँले सामा देखेर बढ्न छोड्दैन। भजन 1:3 हेर्नुहोस् है, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा ऊ सफल हुन्छ। आमिन। अब यो धाराको छेउमा रोपेको एउटा रुखको बुटो जस्तै हो, अथवा खोलाको किनारमा भएको बोटको कुरा गरिएको छ यहाँ। आमिन है। जसले चाहिँ ऋतु ऋतुमा फल दिन्छ होइन, अनि यो चाहिँ फलदायी हुन्छ। यसमा चाहिँ फल हामीले देख्छौँ, त्यो फललाई देखेर हामी रमाउँछौँ होइन। हामीले धाराको छेउमा एउटा बुट्टा देख्यौँ भने त्यो बुटोमा हामी त्यो धारामा गएर पानी थाप्नुभन्दा पनि त्यो बुट्टाको फललाई हेरेर हामी रमाउँछौँ। हालेलुया है। हामी रमाएको थियौँ नि त एक समयमा होइन। तपाईँको र मेरो छेउछाउमा धारा थियो, हामी पानी लिन जान्थ्यौँ। अनि पानी लिन जाँदाखेरि त्यहाँ है अब अम्बकको बोट थियो त्यहाँ है, लटरम्म अम्बक फलेको थियो। त्यो फललाई हेरेर हामी रमाउँथ्यौँ, पानी भरेर पोखिसकेको हुन्थ्यो है। त्यो घटनाहरू हाम्रो छ नि त, हाम्रो जीवनको घटनाहरू हो। तर फललाई देखेर रमाउनु, फलमा आनन्द लिनुमा परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वर पनि तपाईँको र मेरो जीवन चाहिँ त्यो बोटको जस्तो फल होस् भनेर चाहनुहुन्छ है, त्यो बोटको जस्तो फल होस् भनेर चाहनुहुन्छ। अनि वातावरणले होइन, जरा कहाँ छ भनेर पनि फल निर्धारण गरिन्छ। हालेलुया। फलको जरा कहाँ छ भन्ने कुरा पनि निर्धारण गरिन्छ। छोटो न्याय, छिटो न्याय गर्ने तपाईँ र म हुनु हुँदैन। हालेलुया है। हामी जजमेन्ट छिटो गर्छौँ, हामी अर्काको जजमेन्ट है कसैले तपाईँ र मलाई सिकाउनु पर्दैन, मिनेटभर हामी जजमेन्ट गरेर उसलाई नरक पठाइसक्छौँ होइन। तर तपाईँ र म कहाँ छौँ भन्ने कुरो पनि हामीले बिर्सी पठाएको हुन्छ है। जजमेन्ट छिटो गर्नाले हामी पनि पतन हुन्छ। अब पहिलो सामुएल 16:7 यसरी भनिन्छ, मानिस बाहिरी रूप हेर्छ तर परमेश्वर यो हृदय हेर्नुहुन्छ। हालेलुया।
परमेश्वर यो हृदय हेर्नुहुन्छ। मानिसले बाहिरको रूप चटक्क मन पराउँछ भने परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ।